यही हो सिन्धुलीको रिठेभिर, जहाँ धेरै सवारीको साधन दुर्घटनामा परे र सयौंले ज्यान गुमाए। यहाँ सेती देवीको रहस्यमय र अचम्मको कथा छ, जुन सुनेर तपाई चकित पर्नुहुनेछ। तपाईहरूले देखिरहनु भएको छ, यहाँ लाखौं ऐनाहरू चढाइसकिएको छ। करिब 3 किलोमिटर टाढासम्म ऐना चढाइएको यहाँको पुजारीले ठोकुवा गरेका छन्। सेती देवी माताको दर्शन गर्नाले अथवा ऐना चढाउनाले मनको कामना पूरा हुनुको साथै यात्रा फलदाय र सफल हुने जनविश्वास गरिन्छ। सेती देवीको मन्दिर यो रोडभन्दा अलि तल रहेको छ। जब यहाँ रोडको ट्र्याक खोलियो र गाडीहरू गुड्न सुरु गरे तबदेखि ठुल्ठुला दुर्घटनाहरू हुन थाले, सयौं यात्रुहरूको ज्यान गयो। त्यसपछि एकजना यात्रुको शरीरमा सेती देवी चढिन् र बक्न थालिन्। मानिसहरूले मलाई पैताला मुनि किचेर राखेका छन्। मेरो शिरबाट गाडीहरू गुड्न थालेका छन्। त्यसैले मैले मानिसहरूको भोग खाइरहेको छु, अझै खानेछु। मलाई रोडमाथि सार्नु र मलाई मनपर्ने सामान ऐनासहित पूजा आराधना गर्नु भनेपछि यहाँ सेती देवीको मन्दिर बनाई पूजा आराधना गरी ऐना चढाउन थालिएको यहाँको पुजारीले बताएका छन्। हामीले सेती देवी मन्दिर वरपरका सुन्दर दृश्यहरू हाम्रो क्यामेरामा कैद गर्नुका साथै स्थानीयहरू र पुजारीसँग पनि विशेष कुराकानी गरेका छौँ। हरपल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने सेती देवी मन्दिर वरपरका सुन्दर दृश्यहरू हेरौँ, साथै पुजारी र स्थानीयहरूसँग गरिएको विशेष कुरा सुनौँ।
8 वर्षको बालिकाको उसमा आङमा आयो हैन। अनि आइसकेपछि अनि त्यहाँबाट म यस्तो देवी हो हैन, मेरो मन्दिर मेरो अनि मेरो टाउकोबाट गाडी गुराइराखेको छ हैन, मेरो मन्दिर बनाएको छैन, मेरो पाठपूजा केही गरेको छैन, म अझै कति मान्छेहरूको भोग खान्छु भन्ने कुरा गरेँ क्या। अनि कुरा गरेपछि अनि पछि अब यो हाम्रो कति 42 जना कतिजनाको गाडी एक्सिडेन्ट पनि हाम्रो यहीँबाट भएको।
ढुङ्गा जस्तो हुँदाखेरि अनि त्यो पैसा चढाउँथ्यो अरे कि गाडीहरूलाई, एक्सिडेन्ट भयो, बसमा मरे मान्छेहरू। यो दसैँमा चाहिँ प्रायः गरी धेरै नै एक्सिडेन्ट हुन्छ यता यो एरियामा। पोहोर त्यहाँबाट बस पनि खसेको थियो, तर मान्छेलाई चाहिँ के भन्नु त्यस्तो बेला बेला उ त्यो घुम्तीमा नि एक्सिडेन्ट भइरहन्छ। अनि त्यही भएर त्यो गाडीहरू जुन पनि नयाँ गाडी या थाहा हुने मान्छेले यहाँ ऐना ल्याएर झुन्ड्याएर आफ्नो गाडीको नम्बर लेखेर अनि आउँदा जाँदा हर्न बजाउने, सकेसम्म रोकेर दर्शन गरेर जाने गर्छन्।
नमस्कार गुरुबा, हजुरको नाम?
नमस्कार, मेरो नाम जयराम गिरी।
ए, यहाँ चाहिँ अब सेती देवीको मन्दिरमा पुजारी हुनुहुँदो रहेछ होइन?
हजुर
यो सेती देवीको सुरुको उत्पत्ति कहाँबाट भएको थियो, कसरी भएको थियो, थोरै बताइदिनुहोस् न।
हजुर। सेती देवी मन्दिर चाहिँ मेन तल हुनुहुन्छ।
हजुर।
यहाँ तपाईँको पहिलेदेखि नै हामीले चाहिँ पुर्खौँ पुर्खौँदेखि नै यहाँ तल मेन पूजा हुन्थ्यो र तपाईँको यो बाटो पनि पहिले तलैबाट थियो। मान्छेहरू हिँड्ने गाईबस्तु खेद्ने बाटो तलै थियो र त्यो बाटोभन्दा माथितिर देवी हुनुहुन्थ्यो। अनि पछि यो बाटो खुल्यो, जब यो नेपालथोक बर्दिवास बनेपा ट्र्याक जोडियो, त्यसपछि यहाँ बाटो खुलेपछि मान्छेहरू यो बाटो हिँड्न लाग्नुभयो। यहाँबाट हिँडेपछि देवी तल हुनुभयो। देवी तल भएपछि यहाँबाट यो बाटो खन्दा केही भाग देवीको पुरिन पनि गयो। त्यो भएपछि अनि 68 सालमा तपाईँको यहाँ ठुलो दुर्घटना भयो, ठुलो भनौँ न, अब 15 जनाको ज्यान गयो वैशाखमा। त्यसै गरी 68 साल असोज दसैँ ताका अलि परबाट चाहिँ एउटा बस झर्दा 42 जनाको ज्यान गयो। अनि त्यसो भएपछि यहाँ ठुलो दुर्घटना भएपछि अब यहाँका केही बासिन्दाहरू अनि केही यात्रुहरू पनि तर्सित भयो कि बाटो पनि अलि खराबै थियो त्यतिखेर, पिच थिएन। अनि त्यसो भएपछि अब के गर्ने भनेपछि माता आउनु भएपछि कामदै आएपछि के हो भन्दा म सेतदै माता हुँ, तिमीहरूले मलाई धुपबत्ती दिएनौ, मेरो बाटो खन्दा मेरो शिर पनि पुर्देऊ, मलाई वास्ता गरेनौ, त्यही भएर मैले यस्तो गरेँ हुँ।
जस्तो कि यात्रु चढेर आउँदाखेरि
हजुर अँ, यात्रु चढेर आउँदा यहाँ आइपुगेपछि अनि मलाई रोक, यहाँ म देवी माता हुँ मेरो भनेर सेती यहाँको देवी त्यो मान्छेमा चढ्नुभयो कि त्यो महिलामा चढ्नुभयो।
ए
अनि चढेपछि यहाँ रोक्दा अनि के भयो त भन्दा मलाई धुपबत्ती भएन, तिमीहरूले मलाई चाहिँ यो शिर पुरिदियो, मेरो चाहिँ यो बाटो खन्दा मलाई व्यवस्था गर्यो, त्यही भएर मैले दुर्घटना पारेँ हुँ भन्नुभयो। अनि अब के गर्ने त भन्दा अब सेती देवी शिला ल्याएर पुज्ने। अनि शिला ल्याएर पुजेपछि चाहिँ अब ल्याएर त पुज्ने, अब शिला कहाँबाट ल्याउनु भयो उहाँलाई सोद्धा शिला कोसीबाट ल्याउनु पर्छ, कोसीमा कम्मर कम्मर पानीमा डुबेर कतै पनि कालो नभएको एकदम निखण्ड सेतो ढुङ्गा चाहिने। त्यो हुँदाखेरि अनि यहाँ चाहिँ मातासँग फोन गरेर एकजना हाम्रो दाइले गरेर ल्याएर आउनु हुँदा अनि यो के हो भन्दाखेरि त्यो अलि उतापट्टि त्यो ढुङ्गो सेतो छ, त्यो ढुङ्गो तिम्रो टिपा कालो छ, त्यो एकदम सेतो अलि उता जाऊ, अलिकति निहुरेर अलिक उतापट्टि गएर भएर अनि डुबेर गएर ढुङ्गा ल्याएर यहाँ पूजाआजा गर्न थालिकन अनि दुर्घटना अलिक कम भयो। एकदम सेती देवी सत्यका शक्तिशाली देवी हुनुहुन्छ। अहिले यहाँ शिला पूजा गर्छौँ हामीले, मेन तल हुनुहुन्छ, मेन पनि तल पनि हामीले पूजा आराधना गरिरहेका छौँ। बिहान बिहान धुप बाल्छौँ, 24 घन्टा दियो बाल्ने गरेको छ। यहाँ चाहिँ सेती देवी शिला हुनुहुन्छ, अरू अरू भगवान् पनि हुनुहुन्छ। तपाईँको बाटो खन्ने क्रममा अलिक केही भाग देवीको पुरिन गएको र हामीले हिँड्दाखेरि पनि देवीको शिर नागेर हिँडिया हुँदा अनि देवीले चाहिँ नि यहाँ धेरैजनाको ज्यान गयो। अनि पछि अब ऐना चढाउनेमा चाहिँ सिद्धै माताले चाहिँ मेरो सिँगारको सामान हुँदा, ऐनामा मेरो शक्ति हुँदा ऐना चढाएर चाहिँ हिँड्दा राम्रो हुन्छ, यात्रा सफल हुन्छ। यहाँ धेरैको ज्यान गएको हुँदा पनि भूत प्रेतले पनि छलकपट नगर्ने हुँदा ऐना चढाएर हिँड्यो भने एकदम शुभ दिन शुभ यात्रा हुन्छ भनेर भन्नुभयो हुँदा अनि धेरैजनाले ऐना चढाएर हिँड्नुहुन्छ। ऐना चढाउँदा कुनै अधुरा अपुरा धेरै दिनदेखि काम बनिरहेको हुँदैनन्, जसो कामहरू अपुरा अधुराएर हुन्छन् उहाँहरूलाई काम पुरा हुन्छ। कतिपयले अनि आएर ऐना चढाएर जानुहुन्छ, कतिपयले भाकल राख्नुहुन्छ, मेरो यस्तो भाकल थियो मैले ऐना चढाउँछु भनेको थिएँ, मेरो चाहिँ भाकल पुरा भयो म ऐना लिएर आएको छु भनेर कतिपय आउनुहुन्छ। र यो तपाईँको धेरै टाढा टाढादेखि पनि आउनुहुन्छ सिद्धिदेवी मातालाई पूजाआजा गर्न। यता तपाईँको ओखलढुङ्गा, सिन्धुली, यता रामेछाप त नजिकै भइहाल्यो, यता झापा, दाङ, रोल्पादेखिबाट हामी सिद्धै मन्दिर भनेर आएका छौँ भनेर आउनुहुन्छ। कतिपयले सिद्धै मन्दिर भन्नुहुन्छ भने कतिपयले चाहिँ ऐना देवी मन्दिर भन्नुहुन्छ। र ऐना देवी मन्दिर चाहिँ होइन, सेती देवी माता हुनुहुन्छ।
मान्छेले अब यो ऐनै ऐना भएको कारणले ऐना देवी भन्न थाले, तर खास चाहिँ सेती देवी हुन्।
ऐना देवी भन्नुहुन्छ, सेती देवी माता हुनुहुन्छ। मेन तल हुनुहुन्छ, यहाँ चाहिँ सेती शिला पूजा गरेका छन्, तल पनि पूजाआजा हुन्छ, धुपबत्ती हुन्छ, तल माथि दुवै ठाउँमा गर्छौँ। कतिपय भक्तजनहरू तल पनि जानुहुन्छ र कतिपय यहीँबाट नै पूजा गर्नुहुन्छ, त्यस्तै छ।
त्यो सेती देवीको शिरबाट चाहिँ बाटो बनाएपछि यहाँ सेती देवीले मानिसहरूको भोग खाए,
हजुर, लगभग तपाईँको 80-82 जनाको ज्यान गयो यहाँ।
ज्यान गयो।
एकैचोटि त 82 जनाको ज्यान गयो। असोजमा दसैँको पूर्णिमाभन्दा अलि अगाडि आमा खुवाउने औँसी वैशाखमा गयो, 15-16 जनाको ज्यान गयो। 68 सालमै धेरैको ज्यान गयो। ज्यान गएपछि अनि माताले म सिद्धै माता
माता अब यात्रुमा चढेर यहाँ आइपुगेपछि काम्न थाल्नुभयो।
यहाँ आएपछि म सेती देवी मातालाई चढ्नुपर्छ, अनि म सिद्धै माता हुँ। यहाँ भएपछि अब के भयो भन्दाखेरि मेरो शिरबाट तिमीहरूले हिँड्यौ, यहाँ बाटो खन्दा मेरो चाहिँ मन्दिर थान पुर्दियौ, मलाई धुपबत्ती दिएनौ, अनि यस्तो भयो भन्नुभयो, दुर्घटना पारेँ हुँ मैले, मलाई चाहिँ नि तिमीहरूले व्यवस्था गरेको कारणले भएर अनि दुर्घटना परेको।
अनि यहाँ मन्दिर बनाइयो नि, यो चाहिँ उहाँकै निर्देशनमा हो?
यहाँ सिद्धि शिला थापेर चाहिँ मन्दिर बनाइयो। मन्दिर चाहिँ तपाईँको अलि पर बनाएको थियो, पर बनाएको फेरि त्यहाँ पनि बस्दिनँ भन्नुभयो।
ए
त्यहाँ पनि म बस्दिनँ, म यहीँ बस्छु, म जस्ट सिधा मात्रै बस्छु, म बस्दिनँ भन्नुभयो। अनि त्यो मन्दिरमा चाहिँ त्यहाँ देवी नराखेर यहाँ राखेको, सिधा यहाँ मुनि नै हुनुहुन्छ, यहाँ थपना गरेको छ।
ए
अनि
अनि जब यहाँ मन्दिर बनाइयो, पूजा आराधना गर्न थालियो, ऐना चढाउन थालियो, त्यसपछि चाहिँ केही घटनाहरू घटेको छ?
त्यसपछि चाहिँ तपाईँको त्यस्तो बसहरू चाहिँ तपाईँको यो नेपालचोकभन्दा यता, यो खुर्कोट गुलन्जर गाउँपालिकाभन्दा यता त्यस्तो भएको छैन।
कहीँ घटनै घटेन।
त्यस्तो बसहरू चाहिँ पल्टिएको र चाहिँ त्यस्तो ज्यान गएको छैन। बस त्यो बाइकहरू ठोकेर त गयो होइन, तर त्यो बसहरू पल्टेर त्यस्तो अप्रिय ठुलो घटना भएको छैन, एकदम राम्रो भएको छ अहिले।
ए ए अनि यहाँ ऐनाहरू चाहिँ कहिलेदेखि चढाउन थालियो?
होइन, यो चाहिँ तपाईँको यो चाहिँ दुर्घटना परदेखि नै चल्न थाल्यो। यहाँको पुरानो गुरुजी हुनुहुन्थ्यो यो बाटोमा हिँड्ने बाल तामाङ भन्ने, उहाँले चढाइदिनु भएको यो ठुलो ऐना।
ए सुरुमा उहाँले नै चढाउनु भयो।
अनि उहाँले चढाउनु भयो, उहाँले चढाएपछि अनि ऐना चढाउँदा देवी खुसी हुने भएपछि अनि सबैजनाले चढाउनु भयो, धेरैजनाले। अब तपाईँको ऐना त यो यहाँ त धेरै छ, तपाईँको गनेर साध्य लाग्दैन है।
दिनमै ऐना त कति, यहाँ त कति हुन्छ? दिनमै कति चढाउँछन्?
दिनमै 400-500 ऐना चढाउँछन्।
आमामा, कहाँदेखि कहाँसम्म छ अहिले?
तपाईँको यो त चाहिँ होला 3 किलोमिटर ऐना, उता परदेखिबाट यता परसम्म छ भने थुप्रो छ।
3 किलोमिटर टाढासम्म ऐना चढाएको चढाइ।
हजुर, एकदम चढाएको छ।
अनि
कति त हावाले हुरीले झार्छ होइन, यो चैत वैशाखमा कति झारेर फुटाउँछ, त्यही पनि ऐना चाहिँ अब जति फुट्छ त्यति आइरहेका हुन्छन्, चढाइरहनुहुन्छ उहाँहरूले।
ए अब यहाँ पूजा आराधना गर्नाले चाहिँ के के फलिफाप हुन्छ?
सिद्धदेवीको चाहिँ यहाँ पूजा आराधना गर्नाले यात्रा सफल होस् मेन होइन, हामी त यात्रा गर्ने मान्छे यात्रा सफल होस्, आउँदा जाँदै राम्रो होस् भनेर चढाउने हो, शुभ दिन शुभ यात्रा होस् र देवीले रक्षा गर्नु भएर ऐना पनि चढाउने हो। अनि केही अब अपुरा अधुरा कामहरू छन् ती पनि पुरा हुन्छन्, किनकि एकदम सत्यका शक्तिशाली देवी हुनुहुन्छ है। सेती देवी सेती नाग हुनुहुन्छ यहाँ तल, एकदम सत्यका शक्तिशाली देवी हुनाले मेरो केही अधुरा अपुरा कामहरू पुरा हुन् भनेर ढोगेर चढाएर हिँड्दाखेरि तपाईँको अब 100मा 100 त नहोला, तर चाहिँ मैले जति बुझेर जाने अनुसार 80-90% चाहिँ यहाँ एकदम आउनुभएको भक्तजनहरूले हाम्रो यति कामना मनोकामना पुरा भए भन्नुभएको छ।
ए, अब तपाईँलाई यतिखेर एकदमै धेरै भक्तजनहरू अथवा दर्शकहरूले अथवा यात्रुहरूले हेरिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ उहाँहरूले जहाँबाट हेर्नु भएको छ, देश विदेशदेखि नेपालमा जहाँ बसेर हेर्नुभएको छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म भन्छु सक्नुहुन्छ भने एकचोटि यहाँ दर्शन गर्न आउनुहोस्। एकदम सत्यका शक्तिशाली देवी हुनुहुन्छ, सेती देवी माता हुनुहुन्छ। जस्तो अवस्थामा छ त्यस्तै अवस्थाबाट आफू सकिन्छ भने आउनुहोस्, सकिन्न भने जस्तो ठाउँबाट भएको छ त्यहीँबाट हेरिदिनु होला, देवी मातालाई एकचोटि दर्शन गरिदिनु होला, जय देवी भन्नु होला। किनकि एकदम सत्यका शक्तिशाली देवी हुन्छ, देवी नपुगेर नदेखेको ठाउँ हुँदैन। यो कुनै हाउभाउ र चाहिँ लैलैको होइन, एकदम हामीले देखाइ भोगेको कुरा हो। यहाँ धेरै चाहिँ दुर्घटना भएको पनि हो र धेरै माता आउनु र यहाँ कामेर यस्तो यस्तो भएको पनि हो। उहाँले जस्तो भन्नुभएको छ यहाँ दुर्घटना भएको कारण चाहिँ धुपबत्ती पुगेन भन्नुभएको त्यो पनि हो। कतिले मेरो ऐना यहाँबाट लगायो भन्नुभएको त्यो पनि हो। धेरैले ऐना यहाँबाट लानुहुन्छ, उहाँले भन्नुहुन्छ, हामी क्षमा माफी गर्छौँ
ऐना यहाँ कसैले चोरेर लग्यो भने पनि काम्नुहुन्छ
पनि भन्नुहुन्छ, माताहरू आएर भन्नुहुन्छ कामेर।
हो?
हजुर, कोही आउनुहुन्छ जस्तै अब माता भन्नाले अब कोही पाथीभराबाट पनि आउनुहुन्छ होइन, कोही मानवकामना माताहरू आउनुहुन्छ, उहाँहरूको शिरमा जिउमा चढेर भन्नुहुन्छ क्या, त्यसरी भन्नुहुन्छ।
गाडीमै चढेर आएर ए मेरो ऐना फुटायो यसो गर्यो भन्नु,
लगेर फलानु यस्तो मान्छेले यस्तोले मेरो ऐना लिएर गयो भन्नुहुन्छ। अब मान्छे चाहिँ हामीले त्यो कुरा भन्नु भएन अहिले यहाँ त मिडियामा, तर यसरी भन्नुहुन्छ।
ए नामै भन्छन्। ए, अनि यहाँ ऐनाहरू चाहिँ खास कस्ता कस्ता मानिसहरूले चढाउँछन्?
यहाँ एकदम सर्वसाधारणदेखिबाट चाहिँ तपाईँको वरिष्ठसम्म भनौँ र यात्रुदेखिबाट गाडीमा हिँड्नेदेखिबाट अब हामी पैदल यात्री सबैले चढाउँदा मिल्यो। अब कतिपयले चाहिँ बुझ्नु भएको छ होला होइन, मेरो मनमा लागेको कुरो चाहिँ मेरो मनले भन्छ, कतिपयले बुझ्नुहुन्छ जसको दुर्घटना पऱ्यो जो मृत्यु भयो त्यसले मात्रै चढाउँछ भन्ने कुरो बुझ्नु भयो होला होइन, त्यो होइन। जसले पनि आएर चढाउँदा हुन्छ, तपाईँले पनि चढाउन सक्नुहुन्छ, उहाँले पनि सक्नुहुन्छ, उहाँले पनि सक्नुहुन्छ। मेरो यात्रा सफल होस्, राम्रोसँग शुभ दिन शुभ यात्रा होस् र मेरो मनोकामना इच्छा पुरा हुन्। जस्तै कोही चाहिँ मेरो विदेशको चाहिँ भिसा लागोस् भन्नु छ, उहाँहरूको लागेको छ, जानुभएको छ।
अब अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा चाहिँ म सम्पूर्ण मेरो चाहिँ हाम्रो यो भक्तजनहरूलाई चाहिँ एकदम जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ हाँसी खुसी बस्नु होला। सेती माताको चाहिँ यो भिडियो हेर्नु भएर सक्नुहुन्छ भ्याउनुहुन्छ भने एकचोटि आइदिनु होला, सक्नुहुन्न भने पनि जय देवीमा भएर भनिदिनु होला। एकदम सत्यका शक्तिशाली देवी हुनुहुन्छ, सबैजनाले जहाँ जहाँ हुनुहुन्छ जस्तो जस्तो अवस्था हुनुहुन्छ सबैजनाको रोग भेद दुःख बिमार हरण गरिदिनु, सबै देवीमाले चाहिँ सबै चाहिँ भक्तजनको देवीमाले रक्षा गरून्। जय देवीमा भन्न चाहन्छु।
हस्, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, जय देवीमाले रक्षा गर्नु है परमेश्वर। सिद्धि।